हेलो गाइज, आज हामी चाहिँ जनकपुर राम जानकी मन्दिरको उसमा मन्दिरमा आएका छौँ। ल हेर्नुहोस् पुरै भ्लग जानकी मन्दिरको। जुत्ता खोल्नु हो?
जुत्ता खोलेँ। तैँले पनि जुत्ता खोल्दा त्यहाँबाट जान्दा।
ल ल।
जुत्ता खोलेर उता राख।
ल जाऊँ।
ल ल।
ल बस्नु।
ए पहिला।
ल बस्नु।
यसलाई सक्नुपर्छ अहिले।
के
रोहित जानकी मन्दिरको दर्शन गरेर आउँदैछ। ल हेर्नुहोस्, जानकी मन्दिरको विशाल मन्दिर छ, हेर्नु वरिपरि जानकी मन्दिर। वरिपरि विशाल मन्दिर छ। ल जताको मन्दिर छ। हेर्नु मेरो नाम
वरिपरि मन्दिरै मन्दिर। जनकपुर जानकी मन्दिर दर्शन गर्न आइएको छ आज हामी। रोहितको बिपिएचमा नाम निस्किएको खुसियालीमा आज मन्दिर दर्शन पनि गर्ने, अनि यतै चाहिँ यसको चाहिँ भर्ना पनि गरेर जाने भनेर यहाँ मन्दिरको नजिकै हस्पिटलमा चाहिँ यसको नाम निस्किएको हुनाले जानकी मन्दिर पनि दर्शन गरियो। अब यसपछि गएर हामी रोहितलाई चाहिँ कलेज भर्ना गराएर घर फर्किने हो। ल हेर्नु, मन्दिर चाहिँ विशाल मन्दिर, जता गयो मन्दिरै मन्दिर छ।
भित्र जाने कहाँबाट हो? भित्रभित्र जान थियो तपाईँहरू।
राम सीताले रक्षा गरून्, मनोकामना पुरा होस्, यात्रा सफल होस्। सीता जन्मिएको ठाउँ मन्दिरमा सीताको मन्दिर छ, जहाँ सीता जन्मिनु भएको त्यही ठाउँमा गाउँ।
जय श्री राम, जय श्री राम, जय जानकी,
जय श्री राम, जय जानकी, राम सीता की जय, राम सीता की राम सीता की राम सीता की जय।
जय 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 जय।
मेलामा हराएको एउटा साथी चाहिँ
जानुहोस्। जय श्री राम।
अब जानकी मन्दिरमा गौशाला भन्ने रहेछ, हामी यहाँ गौशाला हेर्दैछौँ। गाई कति कत्रो हो बाछा बाछी।
कति राम्रो हो।
अझ नि मोटा सिंह रहेछ।
कालो गाई के दर्शन गर्नु
कालो गाई
सुन्नु, खुस गरिदिनु भगवान्, खुस गरिदिनु, खुस गरिदिनु।
केही पनि छैन, बोल्दिनँ।
तपाईँले हेर्नुहुन्छ यहाँ
कति वर्ष भयो खुलेको?
कति वर्ष भयो? पहिला आउँदा त यिनी गौशाला यहाँ थिएन, अहिले कति भयो राख्न थाल्यो?
कुन दिन?
हामी 2-3 साल बाद पहिले आएको।
बहुत दिन से गौशाला
ए यतिर आएन होला,
यति हेर्ने यति
यो मोटा सिङवाला गाई होइन? वो कहाँ से ल्याया है?
ओ दरभंगा, इंडिया।
इंडिया से। दूध बहुत देता है ये?
10 लीटर।
10 लीटर देता है।
जय लक्ष्मी माता। गोबर ग्यास नि बनाउँछ नि क्या?
पार्कतिर आइयो, जानकी मन्दिर पार्क। बस्ने आनन्द ठाउँ रहेछ, पहरा चल्ने ठाउँ र पानी सानी के
माथि छ। चराचुरुङ्गीको आवाज। हामी बाउचरा आएका छौँ।
ल, हाम्रो यात्रा सफल रहोस्। राम जानकी मन्दिरले सधैँ कल्याण गरोस्। हाम्रो शैक्षिक यात्रा चाहिँ सफल रहोस्। सबैभन्दा ठुलो कुरो त्यही हो। हामी चाहिँ शैक्षिक यात्राको क्रममा यहाँ दर्शन गर्न पाइयो। यता
रोक्नु रोक्नु।
ढुङ्गा छ कि हनुमानको ढुङ्गा छ, ठुलो ढुङ्गा छ। यहाँनिर पुरा शालिग छन् क्या, हामी त्यो शालिग हेरिन्छ।
हजुर। हनुमानको शालिग।
हनुमानको आकारको के।
यहाँले दर्शन गरेर जानु, राम सीताजीको पाइला छ,
हजुर,
हेर्नु पनि त्यहाँ दर्शन गरेपछि उहाँको शरण लिएर जानुपर्छ।
कसको पाइला? राम सीताको।
ग्रहस्थान गर्यो, बाबा ग्रहस्थान गर्थ्यो, राहु ग्रहस्थान गर्थ्यो, सेतु ग्रहस्थान गर्थ्यो। माता दलबे भक्ति पुरा गर्दै हे दिनासु सद्गुरु हे सुनवान सूर्य नारायण हे चन्द्रमा रक्षा गरेर सन्तुष्ट घरको लागि लाने हो,
हजुर,
घरको लागि यो पूजाहरू लानु माताको
बा यो के हो?
कछुवा,
कछुवा।
शालिगमा कछुवा दर्शन गराइदिनु। ल कछुवा आकृतिमा। ल मनोकामना पुरा होस्, शैक्षिक सत्र पुरा होस्। लगभग हामीले अब राम जानकीको मन्दिरको पुरै दर्शन गरिसकियो। ल रोहित, आजको यात्रा कस्तो भयो?